कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले काठमाडौँ त्रिपुरेश्वरमा निर्माण भएको राष्ट्रिय खोप उत्पादन प्रयोगशाला बायोसेफ्टी लेभल 2 र केन्द्रिय रिफरल पशु चिकित्सालयको नवनिर्मित भवनको एक कार्यक्रम बीच उद्घाटन गर्नुभयो। सो अवसरमा मन्त्री भुसालले पशुपन्छीको क्षेत्रमा उल्लेखनीय कार्य भएको बताउँदै अलिकति प्रयास भएमा अन्तर्राष्ट्रिय स्तरमा पुग्न सकिने कार्य हामीबाट भइरहेको र विकासका स्तरमा पुग्न सकिने कार्य हामीबाट भइरहेको, अलिकति प्रयास भएमा अन्तर्राष्ट्रिय स्तरमा पुग्न सकिने कार्य हामीबाट भइरहेको र विकासका कदम छिटो र राम्रोसँग अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
तपाईहरुले गरेका कामहरू र तपाईहरुका अग्रजहरूले गरेका कामहरूको त्यो महत्त्व मलाई वास्तवमा थाहा थिएन। र जब यो कोभिड सुरु भयो, बाहिर आइसकेको थिएन, नेपालमा पसिसकेका थिएन, हामीले मन्त्रालयमा एउटा मिटिङ गऱ्यौँ। त्यहाँ हाम्रो सचिवज्यू, डिजी र अरू साथीहरूले बताउनु भयो कि वास्तवमा हामीले भाइरल टेस्टको लामो हाम्रो हिस्ट्री छ र हामीले के के गरेका छौँ भनेर त्यहाँ संक्षिप्तमा साथीहरूले बताएपछि मलाई लाग्यो वास्तवमा त्यतिखेर बल्ल मैले बुझेँ कि हामीले पशु स्वास्थ्य सेवाका क्षेत्रमा हामीले धेरै राम्रो काम गरेका रहेछौँ। वास्तवमा चाहिँ पछि त्यहाँ मलाई भन्नुभयो जतिखेर बाहिर एकदमै यो PCR test भन्ने कुरा नै एकदमै अनौठो कुरा थियो त्यतिखेर, यो त हामीले धेरै अगाडिदेखि गरेरै आएको कुरा रहेछ, हामीसँग ल्याबहरू रहेछन्, हामीसँग त्यो पिपी हामीले जुन हाहाकार थियो त्यतिखेर चाहिँ टेकु हस्पिटललाई चाहिँ पिपिआर हामीले चाहिँ यहाँबाट चाहिँ दिएका थियौँ। यो सबै कुरा हेरेपछि चाहिँ यस क्षेत्रमा चाहिँ हामीले धेरै काम गरेका रहेछौँ। त्यतिखेरै भन्नुभयो साथीहरूले कि हामी धेरै टेक्निसियनहरू पनि दिन सक्छौँ, ल्याब टेक्निसियनहरू दिन सक्छौँ, जुन हामीले गरेरै आएका छौँ। सामान्य केही प्रोटोकल हामीलाई प्राप्त भयो भनेदेखि हामीले ती सबै काम गर्न सक्छौँ भनेर भन्नुभएको थियो। र त्यही क्रममा हामीले पिसिआरहरू स्वास्थ्य मन्त्रालयलाई उपलब्ध गरायौँ, 5वटा त ल्याब नै उपलब्ध गरायौँ हामीले चाहिँ। यस हिसाबले हेर्दाखेरि चाहिँ हामी पशु स्वास्थ्यको क्षेत्रमा हामी आफैले गर्ने काम चाहिँ धेरै राम्रो गरेका रहेछौँ, धेरै राम्रो काम गरेका रहेछौँ, प्रशंसनीय काम गरेका रहेछौँ भन्ने कुरा मैले बुझेँ। त्यसका लागि पनि म तपाईँहरू यस क्षेत्रमा लाग्नेहरू, खास गरी यसका अग्रजहरू, मैले अहिले त्यहाँ उद्घाटन गर्दै गर्दाखेरि यसो हेरेँ, मन्त्री घनश्याम भुसालले आएर चाहिँ उद्घाटन गर्यो भनेर मन्त्री केही समय आउँछ होइन, केही महिना बस्छ वा केही वर्ष बस्छ, तर सधैँभरि यसमा लागेर यत्रो खटेका मान्छेहरूको नाम चाहिँ त्यहाँ देखिँदैन भन्ने लाग्यो कि मलाई एक खालको होइन, तिनीहरूको नाम कहाँ होला भन्ने खोजेँ मैले चाहिँ। खैर, म त्यसका लागि फेरि पनि एकदम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो राम्रो कुरा भएको छ। खास गरी अझ हामीले अहिले बजेटमै पनि यो दिगो विकास लक्ष्यमा एफएमडी हामीले 2030मा हामीले त्यसलाई इराडिकेट गर्ने भन्ने एउटा लक्ष्य चाहिँ हामीले बनाएका छौँ भन्ने छलफल चल्यो अस्ति यो बजेट बनाउँदाखेरि चाहिँ। मैले भने यसलाई चाँडै गर्दा के हुन्छ, त्यसै पुर्याउनु पर्ने के छ। ठिक्क त्यतिखेर हामीलाई भारतको बजेटमा चाहिँ कृषि बजेटमा चाहिँ त्यहाँ एफएमडी 25सम्ममा उन्मूलन गर्ने भनेर रिपोर्ट आएको थियो, न्युजहरू आएको थियो त्यतिखेर। मैले भने त्योभन्दा अगाडि गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि हामी अझै राम्ररी लाग्यौँ भने सकिन्छ, 3 वर्ष मेहनत गर्दा 4 वर्ष मेहनत गर्दाखेरि सकिन्छ, तर त्यसलाई अलि धेरै कमिटमेन्ट चाहिन्छ, अलिक ठुलो कमिटमेन्ट चाहिन्छ। मैले त्यतिखेर पनि भनेको थिएँ, यो पोलियो खुवाउने बच्चाहरूलाई पोलियो खुवाउने अभियान जस्तै एफएमडी वा अरू खोपहरूको के गर्न सकिन्छ भनेपछि अहिले बजेटमा हामीले सुरुवात चाहिँ गरेका छौँ र हामी अहिले अलि राम्रै सुरुवात गरेका छौँ पहिलेभन्दा, र अर्को पटक योभन्दा अझ तयारीका साथ, किनभने हामीलाई अनुभव पनि हुन्छ, हामी 3-4 वर्षमा अरू धेरै गर्नुपर्नेछ। खास गरी एफएमडी उन्मूलनका लागि त हामीले हाम्रो पशु स्वास्थ्य, हाम्रो दुग्धजन्य, मासुजन्य, यो यसको क्वालिटी, यो सबै कुरा अन्तर्राष्ट्रिय बजारमा हाम्रो पहुँच, यो सबै कुराले पनि हामीलाई जरुरी छ।
मन्त्री भुसालले सो अवसरमा स्वस्थ नेपाली हुनका लागि स्वस्थ पशु हुनुपर्ने अनि मात्र खुसी नेपाली हुन सक्ने बताउँदै हरेक क्षेत्रमा थप प्रयासको पहल गर्नुपर्नेमा जोड दिनुभयो।
थाहा छैन अझै पनि यो समाजलाई बताउनुपर्छ, सम्पूर्ण नीति निर्माताहरूलाई पनि यो कुरा बताउनुपर्छ। त्यसले गर्दाखेरि मानव स्वास्थ्यको ग्यारेन्टी गर्ने हो, राम्रो निरोगी नेपाल हामीले भनेका छौँ। निरोगी नेपालको कुरा गर्ने हो भने, निरोगी मान्छेको कुरा गर्ने हो भने, निरोगी नेपालीको कुरा गर्ने हो भने निरोगी नेपाली पशुको पनि कुरा गर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य सेवालाई चाहिँ, पशु स्वास्थ्य सेवालाई चाहिँ अझ राम्रो बनाउने, हाम्रो यसको खोप उत्पादन, यसको प्रभावकारी अभियान लगाउने कुरालाई चाहिँ राम्रो बनाउने र क्वारेन्टाइनलाई अलिकति अलि व्यवस्थित, अझ राम्ररी व्यवस्थित गर्न सक्यौँ भने यस क्षेत्रमा हामीले गर्ने बहुत राम्रो कुरा छ। अगाडि बढ्नुहोस्, म साथ छु। हस्, धन्यवाद, नमस्ते।
कार्यक्रममा पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्माले अग्रजहरूले सुरु गरेको कार्यहरूमा उल्लेखनीय काम भइरहेको छ। इच्छा शक्ति नै ठूलो हो। हामीसँग पैसाको कमी छैन। आवश्यक उपकरण खरिद गरी सेवा दिनु अत्याधुनिक प्रयोगशाला र अस्पताल बनेपछि थप चुनौती थपिएको छ। 24 घण्टा सेवा प्रदान गर्नुपर्ने व्यवस्था मिलाउन थप कार्ययोजना गर्नुपर्ने बताउनुभयो।
त्यसले गर्दा तपाईँको त्यो अलिकति नआएको इक्विपमेन्ट सामानहरू लिएर आउनुहोस्, त्यो हामी प्रोजेक्टबाट हाम्रा प्रोजेक्टका डाइरेक्टर साहब पनि हुनुहुन्छ, हामी त्यसलाई प्रस्ताव गर्न सक्छौँ।
सो अवसरमा केन्द्रिय रिफरल पशु चिकित्सालयका प्रमुख डाक्टर टंक प्रसाद परसाईले चिकित्सालयबाट सञ्चालित कार्यहरू नवनिर्मित भवनबाट सञ्चालन गर्न सकिने बारे कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो।
विशेषज्ञ उपचार सेवा, पशु उपचार सेवा सम्बन्धी ऐन, नियम नीति र कार्यविधि र मापदण्ड तयार गर्ने, पशु उपचार सेवा सम्बन्धी कार्यक्रमहरू चाहिँ तर्जुमा गर्ने र क्लिनिकल रोग निदानहरू जो चाहिँ बिरामी पशुहरूको क्लिनिकल रोग निदान गर्ने उपचार सेवा उपलब्ध गराउने रहेको छ। यसमा हामी चाहिँ मुख्य क्रियाकलापको रूपमा टेलिभेटनरी मेडिसिन सेवा इस्यु, हेल्थ सर्टिफिकेट इस्यु गर्ने, प्रविधि हस्तान्तरण गर्ने, नियमन प्रवर्धन गर्ने र एम्बुलेटरी अथवा एम्बुलेन्स सेवा उपलब्ध गराउने, आपतकालीन उपचार सेवाहरू उपलब्ध गराउनु यसको चाहिँ मुख्य क्रियाकलाप रहेको छ।
नेपाल सरकारको करिब 18 करोड लागतमा पशुपन्छीको लागि उपचार सुविधायुक्त चिकित्सालय भवन बनेको हो। त्यसैगरी डाक्टर उमेश दाहालले राष्ट्रिय खोप उत्पादन प्रयोगशालाको बायोसेफ्टी लेभल 2 प्रयोगशालाको गतिविधि नयाँ प्रयोगशालाबाट गर्ने कामकाज सहजीकरण भएको बताउँदै कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो।
यसै गरी 198 गर्दै हामी 2008 सम्ममा चाहिँ रानीखेतको हिट स्टेबल I2 vaccine उत्पादन गर्न सफल भएका छौँ।
सो प्रयोगशाला भवन नेपाल सरकारको 54 करोड लागतमा निर्माण भएको हो। नेपालमा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग पहिलो पटक देखा परेको छ। उक्त कुरा पशु सेवा विभागले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। गाई भैँसीमा देखिने पप्स भाइरस समूहको यो लम्पी स्किन भाइरसले लाग्ने रोग विगतमा अफ्रिका महादेशमा मात्रै सीमित थियो। अहिले मध्यपूर्व, दक्षिण पूर्वी युरोप, रसिया, काजाकिस्तान, बङ्गलादेश, चीन, भारत समेतमा देखा परेको थियो। गाई भैँसीहरूको घाँटी, पुच्छर वरिपरिको भाग, पेट, थुन लगायत शरीरका विभिन्न भागहरूमा साना ठूला गिर्खाहरू देखिने, उच्च ज्वरो आउने, कचेरा र सिगान बग्ने तथा मुखबाट फिज धेरै निकाल्ने, 80% दुध उत्पादन घट्ने, बाँझोपन हुने यस रोगका लक्षणहरू हुन्। यस रोग मुख्यतया लामखुट्टे, झिँगा, किर्ना आदिको टोकाइबाट सर्ने गर्दछ। यसबाहेक संक्रमित गाई भैँसीको लसपस र ओसार पसार, संक्रमित र स्वस्थ गाई भैँसीलाई उपचारको क्रममा एउटै सुईको प्रयोग, प्राकृतिक तथा कृत्रिम गर्भाधारमा संक्रमित साँडेको वीर्यको माध्यमबाट पनि सर्ने गर्दछ। नेपालमा 2077 साल असार महिनाको अन्त्यतिर 1 नम्बर प्रदेशको झापा मोरङमा यो रोगका लक्षणहरू देखा परेपछि प्राविधिक टोलीले रोग प्रकोपको अन्वेषण गर्नुका साथै नमुना सङ्कलन प्रयोगशालामा रियल टाइम PPCR विधिबाट परीक्षण गर्दा रोग देखा परेको पुष्टि भएको हो। हालसम्म मोरङ, रौतहट, चितवन, कास्की, तनहुँमा 1500 जति गाईहरूमा यो रोग संक्रमण भएको र 12वटा गाईहरूको यो रोगका कारण मृत्यु भइसकेको पत्रकार सम्मेलनमा जानकारी गराइयो। पत्रकार सम्मेलनमा पशु सेवा विभागका महानिर्देशक डाक्टर पम्सी शर्माले कोभिड-19 देखा परेपछि पशु सेवा अन्तर्गतका प्रयोगशालाहरू 3 महिनाका लागि नेपाल सरकारले प्रयोग गरिरहेको बताउँदै 1 नम्बर र बागमती प्रदेश चितवनमा रहेको प्रयोगशाला पशु सेवा प्रयोगको लागि फिर्ता भइदिए रोग नियन्त्रणमा सहज हुने बताउनुभयो। सो अवसरमा यो रोग बारेमा पशु सेवा विभागले के के गरिरहेको छ, त्यस सम्बन्धमा बताउनुहुन्छ डाक्टर सम्झना कुमारी काफले।
भाइरसबाट हुने रोग चाहिँ नि गाई भैँसीहरूमा लाग्ने यो नेपालमा पहिलो पटक देखिएको हो र यो रोगको चाहिँ नि अफ्रिकामा उद्गम स्थल चाहिँ रोगको अफ्रिका थियो भनेदेखि केही वर्षदेखि चाहिँ अफ्रिकाको बाहिरी मुलुकहरूमा पनि देखिएको थियो र एक वर्ष अगाडि जति चाहिँ भारत, बङ्गलादेश र भारतमा त रिसेन्ट भर्खरै हो भनेदेखि चीन र बङ्गलादेशमा पनि देखिएको र रिपोर्टहरू चाहिँ विश्व पशु स्वास्थ्य सङ्गठनमा रहेको छ र केही महिना अगाडि भारतमा देखिएको थियो र असारको अन्तिम सातातिर चाहिँ यो हाम्रो देशको यो पूर्वी भाग 1 नम्बर प्रदेश झापा, मोरङ, सुनसरीका ठाउँहरूमा चाहिँ नि देखिएको हामीले जानकारी प्राप्त गरेका थियौँ असारको अन्तिम सातातिर र पछि यो चितवनमा पनि देखिएको हामीले यकिन गऱ्यौँ। त्यस्तै गरेर मकवानपुरमा र पहिलोपटक देखिएको र टेस्ट गर्नको लागि सामग्री हामीसँग तत्काल नभए तापनि हामीले कति छिटो, मैले यहीँबाट भन्छु यो सप्लायर एजेन्सी जसले हामीलाई यति छिटो अवधिमा चाहिँ सामग्री चाहिँ टेस्ट गर्ने सामग्री उपलब्ध गराएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र तत्कालै उसै दिन अर्डर गरेको हामीलाई 15 दिन पनि लागेन, हामीले टेस्ट सामग्री उपलब्ध भएर त्यो रोगलाई यकिन पनि गरिसक्यौँ र 12 गते यकिन गरेका हौँ।
असारको महिनाको अन्तिम सातातिर भएर फलानु बेलामा निजुक्ति गरिदिएछ भनेर भनिरहेको छ। त्यो सम्बन्ध लेख्नु।
र अहिले अन्य मुलुकको अन्य भागहरूमा पनि नेपालको अन्य ठाउँहरूमा जस्तो मकवानपुरको स्याम्पल ल्याएर प्रमाणित भइसकेको अवस्था छ। त्यस्तै गरेर यो के भन्छ तनहुँको एक दुई ठाउँबाट पनि त्यस्तै देखाउनु भएको छ। सायद बागलुङतिरको लुम्ले साइडको पनि भनेपछि त्यो कास्कीमै पर्छ, त्यताको पनि हो कि भन्ने कुरा भइराखेको छ। र अझ कुरा आएको कर्णाली प्रदेशको चाहिँ नि यो रुकुमको साइडबाट पनि यस्तो हो कि भनेर सस्पेक्टको कुरा गरिराखिया अवस्था छ भनेदेखि यसरी छोटो अवधिमा यसरी व्यापक रहिरहेको अवस्था छ। त्यो भएको हुनाले अब यो रोगको बारेमा चाहिँ नि यसमा उच्च ज्वरो आउँछ, पशुको शरीरभरि गाँठागुठी आउँछन् र पशुले खान छोड्छ। यो सङ्क्रमणको दर चाहिँ नि करिब 40-45% सम्म हुन्छ, तर मृत्युदर चाहिँ असाध्यै कम छ। तर पनि उत्पादन क्षमतामा चाहिँ असाध्यै धेरै कम हुने भएकोले, ह्रास आउने भएकोले चाहिँ नि उत्पादनमा 25% 80% उत्पादन कम भएको चाहिँ यो जुन देशमा देखिएको छ यो कुराहरू बताइएको हुनाले अब रोगले मृत्यु पशु मर्नु मर्नै ठुलो नभए तापनि नमरे पनि उत्पादन घट्ने भएपछि असाध्यै चाहिँ नि जटिल रोग हो भन्ने चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ र छोटो अवधिमा धेरै ठाउँमा यो सङ्क्रमण देखिएको हुनाले अब नियन्त्रणको पाटोमा चाहिँ हामीले कसरी सिरियसली लाग्ने भन्ने कुरामा चाहिँ 7वटै प्रदेशका प्रदेश सचिवज्यू, उहाँहरूको प्रतिनिधिज्यू र प्रदेशको पशुपन्छी तथा मत्स्य निर्देशनालयका निर्देशक प्रतिनिधिज्यूहरू समेत भएर र हाम्रो प्रयोगशालाहरू समेत भएर केही दिन अगाडि हामीले चाहिँ वेबिनार मार्फतै एउटा मिटिङ गऱ्यौँ र यसलाई कसरी चाहिँ एकजुट भएर यसको नियन्त्रण गर्ने प्रयास कसरी गर्ने भन्ने विषयमा केही हामीले निर्णय समेत गरिरहेको अवस्था छ, गरिसकेको। र त्यो उहाँहरूले चाहिँ अब रोग यकिन गर्न त स्थानीय तहमा पशु छन्, मान्छेका कृषकका गोठ गोठमा पशु छन्, यहाँ हामीले आँकडा यहीँ छ भनेर यकिन गर्न सक्दैनौँ। त्यसको लागि त्यसको रिपोर्ट गर्ने व्यवस्थापन चाहिँ जति सक्यो छिटो हुने कुरालाई चाहिँ यकिन गर्नलाई अस्ति छलफल भएको छ। उहाँहरू त्यसमा चाहिँ हुन्छ भनेर चाहिँ उहाँहरूले एक किसिमबाट कमिटमेन्ट पनि गरिसक्नु भएको अवस्था छ भनेदेखि हामी केही समयमा नै अहिले कति ठाउँमा फैलिएको भन्ने यकिन गर्नेछौँ भनेदेखि हामीले वेबिनार मार्फतै कृषक व्यवसायीहरूलाई समेत चाहिँ नि हामीले प्राविधिक कृषक व्यवसाय सम्पूर्णलाई समावेश गरेर वेबिनार अर्को गरेका थियौँ केही समय अगाडि। रोग कस्तो हुन्छ, कसरी खबर गरिदिने, स्याम्पल चाहिँ जतिसक्दो छिटो पठाइदिनुहोस् भनेर चाहिँ नि हामीले अनुरोध गरेका छौँ। र यो रोग अन्यत्र जहाँ देखिएको त्यहीँ मात्रै चाहिँ नि रहोस् र अन्यत्र नफैलियोस् भन्नका लागि जुन जैविक सुरक्षाका विधिहरू कसरी अवलम्बन गर्ने, प्राविधिकले गोठगोठमा गएर उपचार गर्दा कसरी विधि अवलम्बन गर्ने भन्ने विषयमा पनि उहाँहरूलाई जानकारी गराएका छौँ।
र प्रचार प्रसार सामग्री, रोग के हो, कस्तो हो, कसरी सर्छ भन्ने कुराको चाहिँ एउटा प्रचार प्रसार सामग्री तयार गरेर प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयमा हामीले पठाइसकेको अवस्था छ। र कृषक व्यवसायी जो चाहिँ वेबिनारमा आउन सक्नुहुन्थ्यो उहाँहरूलाई जानकारी गराइसकिएको र प्रदेशमा पनि यो खाले कार्यक्रम गरिदिनुहोस् र जानकारी गराउनुहोस्। विज्ञ केन्द्र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुखहरू समेतलाई समावेश गरेर पशु स्थानीय तहको पशु सेवा शाखामा संलग्न हुनुभएका यो प्राविधिक साथीहरूलाई जम्मा गरेर यो सम्बन्धी प्रचार प्रसार गराउनुहोस् भन्ने उसमा चाहिँ केही विज्ञ केन्द्रहरूले चाहिँ गरिसके अवस्था पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर पनि अब रोगको अहिले यकिनन औषधि छैन, उपचारको लागि गरिने यो भाइरल रोग हो, हामी सबैलाई थाहा छ। अहिले कोभिडको परिस्थिति छ, मान्छे त्यति धेरै हिँड्ने अवस्था पनि छैन भनेदेखि यसलाई कसरी यो सङ्क्रमणलाई कम गर्ने, अन्यत्र फैलिने नदिने भन्ने कुरामा चाहिँ विशेष त यो पशुवस्तुको ओसार पसारमा विशेष ध्यान दिनुपर्ने, जैविक सुरक्षाका विधिहरू चाहिँ नि कृषकका घरगोठमा र व्यवसाय गर्नेहरूले र प्राविधिकहरूले पनि एउटा पालना गरियो र रोग चाहिँ नि गोठखोरमा जहाँ देखिएको छ त्यहीँ मात्रै सीमित राख्ने विधिहरूलाई अवलम्बन गर्नुहोस् भन्ने सुझाव चाहिँ हामीले पुर्याइसकेको अवस्था छ। र अब खोपका विषयमा पनि हामीले छलफल गरिराखेका छौँ। केही देशहरूले खोप लगाएर यसलाई नियन्त्रण गरेको अवस्था पनि छ भनेदेखि अहिले पहिलोपटक रोग देखिएको छ, कुन खोप लाउँदा ठिक भन्ने कुरामा पनि छलफल गरिराखेका छौँ र हामी केही दिनमै यकिन गर्ने कुरा मैले यहाँहरूसँग अनुरोध गर्न चाहेँ।
नेपालमा विषम 2077 साल असार महिनाको अन्तिम सातातिर मोरङ जिल्लाका केही गाईमा लम्पी स्किन रोगसँग मिल्दो लक्षणहरू देखा परेको सूचना प्राप्त भएको थियो। यो सूचना प्राप्त भए लगत्तै पशु सेवा विभागबाट आवश्यक नमुना सङ्कलन तथा रोग अन्वेषणका लागि पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगरलाई निर्देशन गरिएको थियो। प्रयोगशालाबाट खटिएको प्राविधिक टोलीले रोगको प्रकोपको अन्वेषण गर्नुका साथै नमुना सङ्कलन गरी परीक्षणका लागि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा प्रेषण गरेकोमा विषम 2077 साल श्रावण महिनाको 11 गते उक्त प्रयोगशालाले रियल टाइम PCR विधिबाट, यसलाई हामी गोल्ड स्ट्यान्डर्ड पनि भन्छौँ, विश्वमा विकसित राष्ट्रहरूले पनि यही प्रविधिबाट चाहिँ रोगलाई नमुनालाई चाहिँ कन्फर्म गर्ने कामहरू गर्नुहुन्छ। विधिबाट परीक्षण गर्दा लम्पी स्किन रोग नेपालमा पहिलो पटक पुष्टि भएको छ। विश्व पशु स्वास्थ्य सङ्गठन वायुको सूचीकृत रोग भएको हुँदा पुष्टि भए लगत्तै नेपालले विश्व पशु स्वास्थ्य सङ्गठनलाई यो रोग देखा परेको सूचना हामीले नोटिफिकेसन गर्छौँ। सूचना दिए अनुसार विश्व पशु स्वास्थ्य सङ्गठनले नेपालमा लम्पी स्किन रोग देखा परेको प्रमाणित भएको सूचना समेत प्रकाशित गरिसकेको अवस्था छ।